जय मसीह। आज 18 मे 2021 तदनुसार 4 जेठ 2078 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ नवीकरणको आशा। आज हामी परमेश्वरको वचन यशैया 40 27देखि 31सम्म पाठ गर्नेछौँ। हे याकूब, त किन भन्छस्? हे इजरायल, त किन यस्तो गुनासो पोखाउँछस्? मेरो बाटो परमप्रभुदेखि लुकेको छ, परमेश्वरले मेरो वास्ता गर्नुभएको छैन। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ र कसले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। 40 31लाई लेखक यहाँ जोड दिनुहुन्छ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। गएको हप्ता मैले आफ्नो घर पछाडिको बगैँचामा धेरैवटा छेपारोहरू देखेको थिएँ। बगैँचामा छेपारोहरू जहीँ तहीँ थिए। कुनै पर्खालमा थिए, कुनै ढुङ्गामा थिए, कुनै फुलको पछाडि लुकेर बसेका थिए त कुनै मेचमाथि थिए भने कुनै भुइँमा पनि थिए। ती जीवहरू त्यस समय निकै आनन्द मनाइरहेका जस्ता देखिन्थे र तीमध्ये धेरैका पुच्छर नै थिएनन्। जब मैले आफ्नो 9 वर्षीय छोरालाई कसरी छेपारोको पुच्छर हरायो भनेर बताउन खोजिरहेको थिएँ, तब उनले मलाई चिन्ता नगर्नुहोस् भनेर रोके। उनले मलाई फेरि बताए, छेपारोहरू कस्तो अचम्मको हुन्छन् बाबा, तिनीहरूको पुच्छर त आफै पलाउँछन् नि। सायद जीवनमा हामीले आफ्ना केही भागहरू गुमाउँदछौँ होला, रोग, दुःख, जागिर गुमाउँदा, सङ्घर्षहरूले या अरू कुनै घटनाको कारणले। विडम्बना यहाँ छ कि जीवनमा हामीले चाहेका कुराहरू सायद सबै कुरा बिस्तारै एकपछि गुमाउँदछौँ र त्यसको बापत दुःखलाई हामी धेरै कमाउँदछौँ र कतिजनाले यस क्रममा आशा पनि गुमाउन पुग्दछन्। हाम्रा ती सबै गुमाइमा सायद हामी पुनः नयाँ गरी बनाइनेछौँ र हाम्रो नवीकरण हुनेछ भन्ने कुरालाई हामी सजिलै बिर्सदछौँ र जीवनमा पुनः खुसी र आनन्द कहिले पाउन सक्दैनौँ होला भनी कति सहजता साथ हामी विचार गर्दछौँ होला। यद्यपि आजको वचनले हामीलाई परमेश्वरबाट आउने आशाको बारेमा सम्झना दिँदछ। परमेश्वरमाथि आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। सायद जीवनमा हामीले गुमाएका कुराहरूलाई पुनः प्राप्त गर्न नसकौँला, तर पनि परमेश्वर हाम्रो साथमा हुनुहुँदछ र हामीलाई दिन प्रतिदिन उहाँले नयाँ तुल्याउनु हुँदछ भन्ने निश्चिततामा हामी आनन्दित हुन सक्दछौँ। आमेन। आजको विचार, परमेश्वरको सहायताद्वारा म हरेक दिन आनन्दित भई जिउन सक्दछु। प्रार्थना। प्यारो परमेश्वर, तपाईँबाट आउने नयाँ जीवनको प्रतिज्ञामाथि भरोसा गर्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई हरेक दिन तपाईँमाथि भरोसा गर्न आनन्दित हुनको निम्ति सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक क्याडिन क्रिस्टी, फ्लोरिडा, अमेरिका। आजको प्रार्थनाको विषय दुर्घटनामा परेका व्यक्तिहरूको निम्ति।